नमस्कार, हजुरहरूलाई असार २८ गतेको हट स्काई न्युज च्यानलमा स्वागत छ। हजुरहरू हेर्दै हुनुहुन्छ नेपाल बुलेटिनका प्रमुख समाचार। ग्लोबल आइएमई बैंकको निष्पक्ष 5 खर्ब नाघियो। ग्लोबल आइएमई बैंकको निष्पक्ष 5 खर्ब रुपैयाँ नाघेको छ। बैंकका अनुसार बुधबार बैंकको निष्पक्ष 5 खर्ब 1 रुपैयाँ पुगेको हो। नेपाल राष्ट्र बैंकले गत हप्ता प्रकाशित गरेको विवरण अनुसार वाणिज्य बैंकहरूको कुल निष्पक्ष 56 खर्ब 74 अर्ब रुपैयाँ रहेको छ। पश्चिम नेपालको वर्षाबारे अध्ययन गर्न खटियो विज्ञ टोली। पश्चिम नेपालको कञ्चनपुरमा रेकर्ड ब्रेक भएको वर्षाबारे जल तथा मौसम विज्ञान विभागले अध्ययन गर्न लागेको छ। विभागले आजै त्यसतर्फ विज्ञ सहितको टोली अध्ययनका लागि खटाइएको छ। विभागका वरिष्ठ मौसमविद इन्दिरा कणेलको नेतृत्वमा आजै टोली कञ्चनपुर गएको हो। कणेलका अनुसार त्यहाँको वर्षा मापन केन्द्रको अवस्था, वस्तुस्थिति तथा प्राविधिक पक्षको अध्ययन गरिनेछ। वृद्ध भत्ता लिन राष्ट्रिय परिचय पत्र अनिवार्य नगर्ने मन्त्री परिषदको निर्णय। सामाजिक सुरक्षा भत्ता लिन राष्ट्रिय परिचय पत्र अनिवार्य गर्ने निर्णय स्थगित हुने भएको छ। मन्त्री परिषदको बिहिबार बसेको बैठकले प्राकृतिक विपदका कारण राष्ट्रिय परिचय पत्र बनाउन असहज भएकाले तत्कालका लागि राष्ट्रिय परिचय पत्र लागू नगर्ने गरी पहल गर्न गृह मन्त्रालयलाई निर्देशन दिएको छ। जनमत जसपा र आराप्रपाले पनि प्रधानमन्त्रीलाई विश्वासको मत नदिने। जनमत जसपा र राप्रपाले पनि प्रधानमन्त्री पुष्पकमल दाहाललाई विश्वासको मत नदिने निर्णय गरेका छन्। प्रधानमन्त्री दाहालले शुक्रबार प्रतिनिधि सभामा विश्वासको मत लिने कार्यसूची छ। त्यसअघि बिहिबार दलहरूले प्रधानमन्त्री दाहाललाई विश्वासको मत दिने बारे निर्णय लिएका हुन्। कृषि विकास सहकारीका अध्यक्ष थापा दम्पति पूर्वपक्षका लागि थुनामा। कृषि विकास बहुउद्देश्य सहकारीका अध्यक्ष तेज विक्रम थापा र उनकी पत्नी सजना राजकर्णिकार पूर्वपक्षका लागि थुनामा पठाइएका छन्। बिहिबार जिल्ला अदालत ललितपुरका न्यायाधीश धनेश्वर पौडेलको इजलासले उनीहरूलाई थुनामा पठाउने आदेश दिएको जिल्ला अदालतका एक अधिकारीले जानकारी दिए। सभामुखलाई मन्त्री उपस्थित नहुने जानकारी दिएको हो, तर घन्टी बजाइयो मुख्य सचेतक पाण्डे। प्रतिनिधि सभाको बैठक एकजना पनि मन्त्री उपस्थित नहुँदा स्थगित भएको छ। सभामुख देवराज घिमिरेले प्रतिनिधि सभा नियमावलीको व्यवस्था वाचन मात्रै गरेर बैठक स्थगित जानकारी गराएका थिए। प्रतिनिधि सभाको बैठक बिहिबार अपराह्न 4 बजेका लागि बोलाइएको थियो। बैठक 5:30 बज्ने लाग्दा मात्रै सुरु भयो र 3 मिनेटमै स्थगित गरियो। वर्षायाममा सर्वाधिक राशिको indoor cricket. Bhaktivir Singh Tuladhar foundation indoor T20 cricket championship cricket हुने भएको छ। रातापुर स्थित भोलेट सिटी एरिनामा साउन 22 देखि 26 सम्म प्रतियोगिता हुनेछ। बजेट फेल देखाउने काङ्ग्रेस र एमालेको प्रयास असफल। बजेट आश्रित विधेयक संशोधन गरेर प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई अप्ठ्यारो पार्ने काङ्ग्रेस र एमालेको प्रयास असफल भएको छ। अर्थमन्त्रीले संशोधन फिर्ता नलिएसम्म बैठकमै नआउने अडान लिए अनि राष्ट्रसभा अध्यक्ष नारायण दाहालले बैठक नै स्थगित गरेका छन्। मध्य प्रदेश सभाको अवरोध हटियो। मध्य प्रदेशका मुख्यमन्त्री सतीश कुमार सिंहले बजेटमा भएको कमजोरीको उच्च स्तरीय छानबिन गर्ने प्रतिबद्धता जनाएसँगै मध्य प्रदेश सभा बैठकको अवरोध घटेको छ। बिहिबार बसेको प्रदेशसभा बैठकको सुरुमै जनता समाजवादी पार्टी नेपालका प्रमुख सचेतक राम आशिष यादवले बजेटमा त्रुटि भएको स्वीकार गरिसकेकाले उक्त बजेटमाथि प्रदेशसभामा छलफल नगर्ने बताए। सिराहा अदालतमा घुस प्रकरण, घुस लिने कर्मचारीलाई काम गर्न रोक। सिराहा जिल्ला अदालतमा एक सेवाग्राहीसँग 15,000 घुस लिने नायब सुब्बा गुन्जेश्वर महतोलाई अदालतले काम गर्न रोक लगाएको छ। कान्तिपुरले कर्मचारीले घुस खाएको पर्दाफास गरेपछि अदालतले उनलाई सोमबारबाटै काम गर्न रोक लगाएको हो। त्यसैसँगै उनलाई स्पष्टीकरण सोधिएको छ भने अदालतले उनीमाथि छानबिन थालेको छ। 35 करोडमा भद्रकाली मन्दिर पुनर्निर्माण सुरु। काठमाडौँ महानगरपालिकाले भद्रकाली मन्दिर परिसरका भवनहरू पुनर्निर्माण गर्न थालेको छ। मन्दिरको दक्षिण पश्चिमबाट भवन पुनर्निर्माण सुरु भएको हो। महानगर उपप्रमुख सुनिता डंगोलले जग पूजा गरेर पुनर्निर्माण शिलान्यास गरिन्। भलिबल कप्तान मानबहादुर ब्रान्ड एम्बासाडर नियुक्त। नेपाली राष्ट्रिय भलिबल टोलीका कप्तान मानबहादुर श्रेष्ठलाई फेवा एजुकेसन तथा माइग्रेसन कम्पनी अस्ट्रेलियाले ब्रान्ड एम्बेसडर नियुक्त गरेको छ। हाल अस्ट्रेलिया भ्रमणमा रहेको मानबहादुर फेवा एजुकेसनले 2 वर्षका लागि श्रद्धवान द्रोत नियुक्त गरेको हो। इजरायलको रोजगार भर्नाको स्वच्छतामा प्रश्न उठेपछि खुलियो भाषा परीक्षा आवेदन। ब्रिटिस काउन्सिलले फाउन्डेसन इङ्ग्लिस टेस्टको परीक्षा आवेदन खुला गरेको छ। सरकारले इजरायलमा केयर गिभरको रूपमा काम गर्न जाने इच्छुकसँग आह्वान गरेको आवेदनको प्रक्रियालाई प्रभावित गर्न बन्द टेस्टको आवेदन गत 21 असारदेखि बन्द गरिएको थियो। नेपालमा खर्चालु पर्यटक भित्राउन खर्च मैत्री नीति आवश्यक। पाँचतारे होटल सञ्चालकहरूले नेपालमा खर्चालु पर्यटक भित्राउन खर्च मैत्री नीति आवश्यक रहेको बताएका छन्। आगामी आर्थिक वर्ष 2081-82को मौद्रिक नीतिमा होटल उद्योगको अपेक्षाबारे होटल एसोसिएसन नेपाल अन्तर्गतको पाँचतारे होटल समितिले बिहिबार राजधानीमा आयोजना गरेको कार्यक्रममा उनीहरूले नेपालमा खर्चालु पर्यटक भित्राउने हो भने सोही अनुसार कानुन बनाउनु पर्ने आवश्यकता औलाए।